आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ म भानुचोकमा आएको छु। आज चाहिँ स्वतन्त्र नागरिकद्वारा चाहिँ सरसफाई अभियान छ र सरसफाई अभियानमा चाहिँ एकदमै भव्य रूपमा चाहिँ उपस्थिति पनि रहेको छ र अहिले तपाईहरूलाई मैले देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
जय सरसफाई अभियान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय सरसफाई अभियान, जय स्वतन्त्र नागरिक समाज, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त, धन्यवाद। एकैछिन धैर्य धारण गरेर बसिदिनु होला है। र अब हामीलाई धरान 8 राजु मास्के ज्यू 12 हप्ताको सरसफाई अभियानमा यहाँ आउनुहुने सम्पूर्ण सरसफाई अभियन्ताहरूलाई नमस्कार। म बाङदेल एमके को तर्फबाट र धरान 8 राजु मास्के ज्यूले चाहिँ हामीलाई प्रत्येक हप्ता एक डब्बा मास्क, एक डब्बा पन्जा दिने उहाँले चाहिँ प्रण गर्नुभएको थियो र उहाँले दिँदै पनि आउनुभएको छ। त्यसरी नै उहाँले हामीलाई यो टी सर्ट छपाउनको लागि उहाँले 25,000 प्रदान गर्नुभएको छ र उहाँले छपाउनु भएको टी सर्ट पनि यहाँनिर नाम लिस्ट गरेको छु। अब कतिजना पर्नुहुन्छ होला, फेरि पनि दोस्रो छपाईमा चाहिँ अरूलाई नपुगेकोलाई हामी वितरण गर्नेछौँ। र यसरी उहाँले हाम्रो जुन सरसफाई अभियान छ, उहाँ आज विगत तपाईँको 6-7 महिना अगाडि पनि उहाँले चाहिँ यहाँ आएर साथ सपोर्ट सहयोग गरेर जानुभएको हो र उहाँको कर्मथलो हङकङ छ। र यसरी नै उहाँलाई हाम्रो सम्पूर्ण सरसफाई अभियानको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट र म बाङदेले एमकेको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले हामीलाई मास्क र पन्जा प्रत्येक हप्ता यसरी प्रदान गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सर्वप्रथम हाम्रो यो अभियान भनौँ, यो हाम्रो कुनै कार्यक्रम पनि होइन, यो चाहिँ हाम्रो अभियान हो। यो अभियान चाहिँ हाम्रो सञ्चालन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ हामीले गर्दै आइरहेका छौँ र मैले चाहिँ अगुवाई मात्रै गरेको हो। र यस अभियान जहिलेदेखि हामीले सुरुवात गऱ्यौँ त्यति बेला नै हाम्रो स्वतन्त्र नागरिक समाजले नै हामीले सुरुवात गरेका हौँ। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हाम्रो समीर तामाङज्यू उहाँ आइसक्नु भएको छ। उहाँलाई यहाँनिर मैले यो एकछिन सरसफाई अभियानको बारेमा दुई चारवटा केही कुरो भनाइ राखिदिनुहोस् भनेर मैले अनुरोध पनि गरेँ। र साथै आजको हाम्रो कम्ती टी सर्ट छापिएको छ, त्यो टी सर्ट चाहिँ हाम्रो राजु मास्केद्वारा हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूलाई हस्तान्तरण हुन्छ भनेदेखि म बाङदेल एमके सहित र हामीले यो नाम टिप्पण गरेको छ। नाम टिप्पण गरेकोहरूलाई चाहिँ हाम्रो राजु मास्केज्यू र स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू र म लगायतद्वारा चाहिँ वितरण गरिनेछ। हस् त, हाम्रो समीरज्यूलाई चाहिँ अध्यक्षज्यूलाई म केही कुरा भनाइ राखिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। भानुचोक सरसफाई अभियानका हाम्रा अभियन्ता अग्रज दाजु एमके दाजु र हामीलाई हर दिन सहयोग गर्नुहुने अनि हाम्रो अभियानलाई अत्यन्तै धेरै माया गर्नुहुने हाम्रा राजु मास्के दाजुलाई, साथै यो टी सर्टहरू विभिन्न चिजहरू उहाँले निरन्तर दिइरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यो अभियानलाई सार्थकता पुर्याउनुको लागि अहोरात्र हरेक हप्ता आएर चाहिँ सरसफाई अभियानमा जुट्नुहुने हाम्रा सम्पूर्ण श्रमदाता, तपाईँको चाहिँ सरसफाई अभियानजीहरू सबैजनालाई जय सरसफाई। र अत्यन्तै खुसी लागेको छ यो अभियानले यति धेरै ठुलो सार्थकता पाएको छ। अघि हाम्रो एमके दाजुले यहाँनिर माइकिङ पनि गरिरहनु भएको थियो अनि हामीले सबैले देखेको कुरा पनि यही छ। कुनै बेलामा क्विन्टले बस्तामा चाहिँ तपाईँको 25-25 बोरा यहाँ फोहोर उठाएर हामीले फोटो खिचेको अहिले पनि हामीसँग फेसबुकको वालमा ताजै छ है। अनि अहिले मरेर 50 किलोको बोरामा नि भरिँदैन, आधी बोराले लगभग लगभग हुन्छ भनेपछि धेरै सुधारहरू आएको छ, यति धेरै सुधार आएको छ। अब हामीले 90बाट 95% सुधारको कुराहरू आएको छ।
धेरै अहिले व्यवसायी, बस चालकहरू, गाडी चालक, व्यवसायीहरू सबैजनाले यो कुरालाई चाहिँ अहिले नियमको रूपमा चाहिँ पालना गर्न थाल्नु भएको छ। हाम्रो यहाँ व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायी उहाँहरूले पनि सबैजनाले पालन गर्नुभएको छ र यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। र मलाई आज एउटा चिज चाहिँ के भन्न मन लाग्यो भने धेरै चिज आज भन्नुभन्दा पनि अघि एकजना हाम्रो यहीँ अभियानमै जुट्नुहुने एकजना अभियन्ताजीले भन्दै हुन्थ्यो, अब चाहिँ हाम्रो यो धरानको कुना काप्चा पिच हुनुपर्छ है भन्नुभएको थियो क्या, भन्दै हुनुहुन्थ्यो। वास्तवमा यो हरेक यो के अरे हाम्रो चाहिँ कुना काप्चा पिच हुन्छ, तर पिच चाहिँ किन नभएको रहेछ भन्दाखेरि यही फोहोरको कारणले गर्दाखेरि। कसरी चाहिँ हुन्छ, अब यो म तपाईँलाई थोरै अलिकति यसको बेली विस्तार बताउँछु। हामीहरूले जताभावी फोहोर फ्याँकिसकेपछि पहिला नम्बरमा के हुँदो रहेछ भने यो फोहोर अहिले पो हावाहुरीले यताउति खासै हुँदैन, तर बर्खामा सोच्नुहोस् त, बर्खामा त पानी पर्ने बित्तिकै त्यो बगेर कहाँ जान्छ, ड्रेनमा जाने भयो नि त। ड्रेनमा गएपछि के हुन्छ, ड्रेन ब्लक हुन्छ। ड्रेन ब्लक भइसकेपछि त्यहाँबाट पानी बाहिर जाने भयो, बाहिर गएपछि रोड, पिच रोड सबै भत्किहाल्छ। अनि भत्किसकेपछि फेरि त्यही रोड बनाउनुको लागि यो पिच रोड बनाइसकेकै ठाउँमा फेरि नगरले बजेट लाएको लाके लाएको लाके गर्नुपर्छ क्या। हरेक वर्ष यो पुरानो पिच रोडलाई रिपेयरिङ गर्नको लागि भनेर सरकारले यहाँ नगर सरकारको बजेट त्यहाँ गएको गइ गर्छ। अनि कहाँबाट नयाँमा लाउनु त, नयाँमा लाउने कुरै भएन नि त। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो धरानको यदि सम्पत्ति संरक्षण गर्छ भने त्यो हो सरसफाई अभियान गरेर। त्यस कारणले गर्दाखेरि सरसफाई यति महत्त्वपूर्ण कुरा छ, हामीले देख्दा साधारण जस्तो लाग्छ, तर अभियानको मध्येमा सबैभन्दा महत्त्वपूर्ण अभियान सरसफाई अभियान हो। किनभने सरसफाई अभियानले सबै मान्छेको चेत खुलाएको छ, सबै मान्छेलाई सफा बस्ने बानी बनेको छ। अब बिस्तारै बिस्तारै सफा देख्ने बानी, सफामा बस्ने बानी भएपछि मान्छेलाई फोहोर मैला मनै पर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो रोड भत्किने, हाम्रो बाटोघाटो भत्किने, ड्रेन भत्किने, बजेट जाने ठाउँमा अब हामीले अन्य विकास गर्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि जति सक्दो चाहिँ हामीले सबैले फोहोर मैलालाई चाहिँ जथाभावी नफ्याँकौँ र नफ्याँक्नका लागि म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र आज विशेष गरेर हाम्रो राजु मास्के सर, उहाँ दाजुले चाहिँ विशेष गरेर हामीलाई उहाँले विदेशमा बसेर पनि यति धेरै माया गर्नुभएको छ, हेर्नु भएको छ। हाम्रो यहाँ थुप्रै अभियन्ता हामीलाई सहयोग गर्ने नै हाम्रो यहाँ एबिसी रेस्टुरेन्टको हाम्रो चाहिँ दाई हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। तमाम तरिकाले अरू धेरै नाम लिँदाखेरि थुप्रैजनाको हुनुहुन्छ, मैले नाम लिन चाहिनँ, उहाँहरू सबैजना धन्यवादी हुनुहुन्छ। र तपाईँहरू सबैजना यो अभियानलाई सफल पार्नको लागि आउनुहुने तपाईँहरू अभियन्ताजीहरू झनै धन्यवादी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानलाई निरन्तर गर्नुपर्छ। यो भानुचोक भनेको चाहिँ यो हाम्रो मान्छेको अनुहार जस्तै हो क्या। यो सहरको अनुहार के हो? भानुचोक भने जस्तै हाम्रो अनुहार, मान्छेको अनुहार कहाँ हुन्छ? यहाँ फेस भए जस्तै। फेरि फेसै फोहोर मैला छ, धुस्रै फुस्रै छ, मैला छ भने शरीर कस्तो हुन्छ त्यो हामीले हेर्नै पर्दैन। त्यस्तै हो क्या, शरीर अरू त्यत्तिकै पनि फोहोर भइहाल्छ। त्यस कारणले गर्दाखेरि पहिलोचोटि देखिने चिजै यो भानुचोक भएकोले गर्दाखेरि भानुचोकबाटै यहाँ हाम्रो मेयर साहबले सरसफाई अभियान सुरु गर्नुभएको थियो। यसलाई निरन्तर निरन्तर साथ दिएर आइरहनु भएको छ हाम्रो एमके बाङदेल दाजुको नेतृत्वमा। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यसरी नै तपाईँहरूको यो अभियान अझ निरन्तर भइरहेको होस् भन्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सरसफाई, धन्यवाद।
हाम्रो राजु मास्के सरद्वारा जुन यो टी सर्ट यहाँ आइपुगेको छ, उहाँले हामीलाई हस्तान्तरण गर्नुहुँदैछ। सर्वप्रथम ल उहाँले हामीलाई टी सर्ट छपाएर पनि हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू र म बाङदेल एमकेलाई हस्तान्तरण गर्ने हुँदैछ। उहाँले अध्यक्षज्यू समीर तामाङज्यू र म बाङदेल एमकेलाई एक एकवटा उहाँले दिनुहुँदैछ। अब स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूद्वारा चाहिँ हाम्रो यो राजु मास्के सरलाई पनि टी सर्ट दिने।
अब नाम वाचन गर्नुहोस् न, यहाँ नाम वाचन गर्नुहोस्, यता
यो
नम्बर चाहिँ कति कति
नम्बर र अब यो हाम्रो सीमित उहाँले छपाउनु भएको छ। यो हाम्रो सीमित मात्रै छ।
त्यसै कारणले गर्दा कसै पनि नरिसाउनु होला। फेरि दोस्रो पल्ट हामी छपाउनेछौँ। त्यो दोस्रो पल्टमा चाहिँ तपाईँहरू जतिजना हुनुहुन्छ सबैलाई नै पुग्ने गरी नै आउनेछ। यो हामीसँग प्रशस्त रुपियाँ पनि छैन। हेर्नुहोस् है, हामीले भानुचोकको सरसफाई अभियान चलाउनुको लागि मास्क र पन्जा झाडुको खाँचो हुन्छ। मास्क र पन्जा हाम्रो राजु सर नभएको बेलामा मैले नै पेलेर गरिरहेको छु भनेदेखि हामीलाई डोनेट गर्ने यसो कतै छिटपुटमा हामीलाई आइहाल्छ भनेदेखि त्यो हामी छपाउनेछौँ। र राजु मास्के सर ज्यू र अझै अरू डोनरहरू पनि आउनेछ। छपाउनु बित्तिकै तपाईँहरूले पाउनुहुनेछ। कसैले पनि मन नदुखाइदिनु होला। भर्सक तपाईँहरूलाई हामी नलगाएर पनि तपाईँहरूलाई नै हामी पुर्याउनेछौँ। हस् त, धन्यवाद। मैले नाम वाचन गरेँ। सर्वप्रथम कृष्ण कुमारी राई, धरान 10, उहाँलाई एउटा टी सर्ट प्रदान गर्नुहोला। र त्यसै गरी हाम्रो के अरे पदमबहादुर मगर, पिबी मगरज्यू दाजुलाई, उहाँ हाम्रो एकदमै सरसफाई अभियानको एकदमै लागि पर्ने, उहाँ एकदमै यहाँको एकदमै प्रिय दाजु हुनु। ल उहाँको राखिदिनु होला। त्यसै गरी हाम्रो भूपाल राई एकदमै ह्याप्पी हुनुहुन्छ, उहाँलाई 42 को दिनु होला, 42 को।
यता हेर्नु पर्यो नि त, यता हेर्नु पर्यो।
धन्यवाद उहाँलाई। त्यसै गरी हामी दानबहादुर घिमिरे दाजुलाई हामी उहाँलाई र तपाईँहरूलाई जुन टी सर्ट हामीले प्रदान गरिरहेका छौँ सानो ठुलो हुन्छ होला, अहिले एकछिनमा हामी एक्सचेन्ज गर्न सक्छौँ। र त्यसै गरी हाम्रो राजेश राई धरान 15, ल उहाँलाई पनि राखिदिनु होला। रामबहादुर फागु, उहाँलाई पनि राखिदिनु होला। विष्णु कुमारी फागु, उहाँलाई पनि राखिदिनु होला। गङ्गा तामाङ, हाम्रो गङ्गा तामाङ, ल उहाँलाई पनि 42 नै हुन्छ होला। त्यहाँबाट निकालिदिनु, अहिले राखिदिएको नि एकछिनमा सबैलाई। र त्यसै गरी हामीले गायत्री लिम्बू बहिनीलाई पनि निम्ताउन चाहे। र त्यसै गरी हाम्रो पुष्पलता राई धरान 15, त्यसै गरी हाम्रो खामसुवाङ उषा लिम्बू, उहाँलाई पनि हामीले प्रदान। त्यसै गरी हिरामाया गुरुङ, उहाँलाई 40, 42 अहिले एकछिनमा सार्नु।
ठिक छ, अहिले छिटोको लागि ल।
त्यसै गरी फेरि पनि निम्ताउन चाहे पञ्चमाया तामाङ, 42हरू पनि छ अहिले सार्नु। त्यसै गरी हाम्रो मणिराज राई, उहाँलाई पनि 42 नै राख्नु।
यता चाहिँ फर्किनु पर्यो, तर यता फर्किनु।
यता अनुहार
त्यसै गरी हाम्रो जितमान लिम्बू, उहाँ पनि राखिदिनु होला, उहाँ आउनु भएको छैन। र उर्मिला लिम्बू र राजेश छिलिङ राई देवी गाउँ, उहाँ भाइलाई पनि हामी।
भाइ यता हेरौँ भाइ।
र यसै गरी पदम कला राई, पदम कला राई। र यसै गरी हाम्रो फेरि पनि धरान 15बाट नन्द कुमारी लिम्बू, र त्यसै गरी हाम्रो चुलाचुली इलामबाट, इलाम 1बाट अहोरात्र खट्नुहुने हाम्रो जीवन लिम्बू भाइलाई पनि हामी टी सर्ट प्रदान गर्दैछौँ। अहिले एकछिन एक्सचेन्ज गर्दा हुन्छ। र त्यसै गरी हाम्रो कमल गाउँपालिका झापा 6बाट क्षितिज राई भाइ।
भाइ अलिकति यता।
र हाम्रो यसै गरी यो अहिले यसै गरी हाम्रो जति लिस्टमा जति पनि लिस्ट गरेको थियो हाम्रो लिस्टमा भएको नामहरू सक्यो। र अब रहेको हामी यहीँ बसेर म को कोलाई पुग्नेछ म उहाँहरूलाई चाहिँ प्रदान गर्नेछौँ। यो लिस्ट भनेको मैले तयार गरेको होइन, यो सम्पूर्ण हामी सबै बसेर धेरै पुरानाहरू पहिलादेखि आउने निरन्तर आइरहनेहरूलाई चाहिँ यो हामीले लिस्टद्वारा चाहिँ प्रदान गर्छौँ। यो माइनेटिङमै छ। त्यसै कारण तपाईँहरू कसै पनि मन खिन्न नबनाउनु होला। यहाँ जति छ उब्रेको म भर्सक तपाईँहरूलाई पुगोस् भनेर म दिएर जानेछु। हस् त, धन्यवाद। होइन, अहिले एकछिन भएको थियो, उहाँ चाहिँ राजु मास्के ज्यू हुन्छ, उहाँले पनि केही यो सरसफाइ अभियानको बारेमा केही बनाइराखिदिनुहोस् भनेर चाहिँ म उहाँलाई चाहिँ यो माइक हस्तान्तरण गरेँ। हस् त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। अनि विशेष गरी आजको यो सरसफाई अभियानको यो टी सर्ट वितरण कार्यक्रममा उपस्थित हुने मौका पाएँ, यसको लागि एकदमै धन्यवाद दिन्छु म। किनभने यहाँ धेरै मानिसहरू यताउति हिँडेको देखिन्छ, तर सरसफाई अभियान को चाहिँ हो त चिन्नु गाह्रो पर्ने भएकोले गर्दाखेरि मैले टी सर्ट चाहिँ लगाएर है झाडु लगायो भने यो चाहिँ पक्का अब सरसफाई अभियानको मान्छे रहेछ भन्ने कतिपय मान्छेहरू चाहिँ फोटो खिच्नुको लागि मात्रै यसो झाडु लिएर उभिने हुन्छन् होइन, तर कन्टिन्यू आएको हुँदैन। एकछिन 5 मिनटको लागि आएर यसो फोटो खिचेर म पनि आज त्यहाँ उपस्थित भएको थिएँ भन्ने एउटा देखाउनुको लागि आउँछन् है। तर यहाँ कन्टिन्यू आउनेहरू को को छन् भन्ने कुरा चाहिँ अब हाम्रो बाङदेल सरले चाहिँ अब यहाँ हाम्रो रजिस्टरमा नाम दर्ता गर्नुभएको छ, त्यो अनुसारले आज यहाँनिर यो टी सर्टहरू वितरण गरियो। अनि यो कति अपुग पनि भयो होला, मैले 50वटा भनेको थिएँ, 50वटा पुग्यो कि पुगेन मलाई त्यो पनि थाहा भएन, तर जति पुग्यो सबैजनाले अब आउँदाखेरि चाहिँ सरसफाइमा लगाएर आइदिनु होला, ताकि सबैजनाले सरसफाइमा आउने मान्छे रहेछ, सरसफाइ अभियन्ता रहेछ भनेर चिन्न सकोस्। र म यही भन्न चाहन्छु, अहिले मैले फेरि यो मास्क अनि पन्जा पनि मैले हस्तान्तरण गरेँ। मैले 3 महिना यहाँ बस्ने मेरो भिसा अब भनौँ न समय, अनि त्यो 3 महिनामा चाहिँ कति हुन्छ भन्दाखेरि 12 हप्ता हुन्छ होइन, 4 3 12, अनि 12 हप्ताको आज मैले यो पुरा यो पन्जा र मास्क दिइसकेको छु। अब म यो भोलिको दिन काठमाडौँ जाँदैछु, सोचेको थिएँ अस्ति नै जान्छु भनेर, तर यो कार्यक्रम नसकिकन चाहिँ नजाउँ भनेर आज यो सकेर भोलि बिहानै म जाँदैछु उतातिर है। अनि नपुगेकोहरूलाई सानो मन नगर्नु होला, यो अन्तिम होइन, यो सुरुवात हो होइन, यो चाहिँ बिगिनिङ हो, एन्ड चाहिँ होइन। अब पछि थपिँदै जान्छ होइन, जतिजना जोडिँदै जानुहुन्छ तपाईँले पनि टी सर्ट पाउनुहुनेछ पछि भोलि गएर। त्यसले गर्दाखेरि ए मलाई त टी सर्ट दिएन आज, मन सानो नगर्नुहोस्, अर्को पालि तपाईँको लागि आउनेछ होइन। अनि कतिवटा झाडु पुग्दैन के हुँदैन, मैले अहिले नै भन्नु सक्दिनँ यतिले दिन्छु भनेर, भोलि गएर फेरि पनि हामी यो टी सर्ट छपाएर हामी बाँड्ने नै छौँ। र आज एकदमै खुसी लाग्यो, धेरैजनाको बिचमा हाम्रो समीर सरसँग पनि यसरी अब यहाँ भेट्ने मौका पाएँ। अनि धेरैजना आज आउनुभएछ, सबैजनालाई एकदमै धन्यवाद। यसरी नै जोडिँदै जानुहोस्, हामी विदेशमा भएर पनि समय समय आएर तपाईँसँग फेरि यसरी भेट गर्ने मौका पाऊँ है। यहाँबाट छुटेर उ गरेर नजानु होला होइन। एकले थुकी सुकी धेरैले थुकी नदी भन्छन्, एकजनाले भानुचोक सफा गर्नु भने दिनभरि पनि सक्दैन होइन, तर हामी धेरैजना भएकोले गर्दाखेरि आधी घन्टामा सफा गरिसक्यो। अनि यो पनि एउटा खुसीको कुरा हो। अब हेल्दी धरान होइन भनेर चाहिँ अब चिनियोस्, चिनिसकेको छ, यसलाई चाहिँ कन्टिन्यू होस्। अब फेरि भोलि गएर फोहोरी धरान भन्ने कुरा चाहिँ नआओस् है, यही भन्न चाहन्छु म। हुन्छ, thank you.
धन्यवाद, शुभ यात्रा।
र हाम्रो राजु मास्के ज्यू पनि अब उहाँको भिजा उहाँ छुट्टी आउनुभएको उहाँ सकिसक्न लागिसकेको छ, जानकारी पाउनुभयो।
धेरै धेरै धन्यवाद। शुभयात्रा।
र उहाँलाई हाम्रो स्वतन्त्र नागरिक समाज र सरसफाई अभियानको तर्फबाट र मेरो हर्क साम्पाङ र म बाङदेल एमके र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँको जसरी उहाँले योगदान पुर्याउनु भएको छ, उहाँ अब फर्किनु हुँदैछ, उहाँलाई पनि शुभयात्रा, सम्पूर्ण टिमबाट नै शुभयात्रा भन्न चाहन्छु। हस् त, आजको यो 112 हप्ताको सरसफाई अभियान समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खर सरसफाई अभियानमा चाहिँ टी सर्ट प्रदान गर्ने कार्यक्रम थियो, त्यो पनि सकिएको छ र अहिले चाहिँ कार्यक्रम पनि समापन भइसकेको छ। दर्शक महानुभावहरू, यहाँलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Dharan K1 online media. Thank you very much for watching. See you soon.